दर्शकबिन नमस्कार। जन्मकुण्डलीमा देवगुरु बृहस्पतिको तीनवटा दृष्टि हुन्छ, एउटा पाँचौँ, सातौँ र नौौँ। त्यसमध्ये पनि नौौँ दृष्टिलाई हामीले देवगुरु बृहस्पतिको आशीर्वादको रूपमा लिन्छौँ। तपाईँको जन्मकुण्डलीमा देवगुरु बृहस्पति जहाँ बस्नुभएको छ त्यहाँभन्दा 9 घर अगाडि गर्नुहोला। उक्त भावमा देवगुरु बृहस्पतिको नौौँ दृष्टि हुन्छ। के भनिन्छ भने देवगुरु बृहस्पतिको नौौँ दृष्टि जुन भावमा पर्छ त्यस भावको सम्बन्ध, कार्यक्षेत्र र कारक तत्त्वमा तपाईँलाई आशीर्वाद अथवा वरदान अथवा भाग्य समान फल प्राप्त हुन्छ भनिन्छ। अब मानौ तपाईँको नौौँ दृष्टि चाहिँ लाभ भावमा छ भने तपाईँको दाजु दिदी आएको क्षेत्रबाट तपाईँलाई एकदम लाभ शुभ फल प्राप्त हुन्छ भनिन्छ। हेर्नुहोला तपाईँको जन्मकुण्डलीमा देवगुरु बृहस्पतिको नौौँ दृष्टि कुन भावमा परेको छ, त्यस भाव भनेको तपाईँको भाग्यको भाव समान मानिन्छ। उक्त भावको कार्यक्षेत्रबाट तपाईँलाई जीवनको सबैभन्दा बढी लाभ प्राप्त हुन्छ भनिन्छ। हेर्नुहोला र मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार।